अब युवराज सफलको पालो जेल जाने, हाम्रो रविले जेल हाल्छ अरे, हालेर देखा।
सुपारी होइन,
भ्रष्टाचारीहरूको टाङ मुनि छिरेर पैसाका गड्डी बिकेर लिएर भ्रष्ट तस्कर माफियालाई छोड्ने अनि देशभक्तको पक्षमा लागेको व्यक्तिलाई जेल हाल्ने तिम्रा बाउको वीरता होइन। दम छ भने समाएर देखाऊ। म भागेर हिँडेको छैन, म लुकेर हिँडेको छैन। देखि देखि आधा दर्जनभन्दा बढी बलात्कारीहरूलाई फन्दामा पारिसकेको छु। अहिलेको यो सरकार बलात्कारीहरूको सरकार छ। बलात्कारीको सरकारले बलात्कारीलाई कारवाही गर्दैन, बलात्कारीलाई खुलेआम तपाईँको चाहिँ हिँड्न दिएको छ, खुलेआम अगाडि बढ्न दिएको छ। त्यसले गर्दाखेरि यो सरकार बलात्कारीहरू जोगाउने सरकार हो। सहकारी ठगको बिल्ला लागेको गृहमन्त्रीलाई पनि म भन्न चाहन्छु, तस्करहरू, ठगहरू, माफियाहरू, बलात्कारीहरूलाई समाउन नसक्ने। मैले 3-4वटा जबरजस्ती करणीको केस हेरेँ विभिन्न जिल्लामा, आज पनि त्यो संलग्न एसपीहरूलाई कारवाही गरेको छैन, एसपीहरूलाई कारवाही गरेको छैन, इन्सपेक्टरहरूलाई कारवाही गरेको छैन। किन कारवाही हुँदैन? गृहमन्त्री के खाएर बसिरहेको छ? केपी ओलीजी, हुन त जसको बच्चा बच्ची नै छैन उसलाई बच्चा बच्चीको माया के हो कसरी थाहा हुन्छ? ए प्रचण्डजी, तपाईँको त छोरीहरू हुनुहुन्छ, तपाईँको नातिनी होला, भान्जी होला, बुहारी होला। तिम्रा छोरी बुहारीहरूलाई पनि कसैले बलात्कार गर्यो भने मनी निश्चित रूपमा भनेर बस्नुहुन्छ कि पक्राउ गर्नुहुन्छ? तपाईँ मिले भइहाल्यो, किन रेप केस हाल्न पर्यो? बुढाबुढी जस्तो भएर बसे भइहाल्यो, के चाहियो तपाईँलाई? त्यस्ता इन्सपेक्टरहरू कहाँ छन्? म भन्न चाहन्छु, यदि यो देशमा प्रधानमन्त्री छ, यो देशमा आइजिपी छ भने त्यस्ता महिला इन्सपेक्टर तत्काल निलम्बन गरियोस्। पहिलो नम्बरमा मुद्दा शाखाको प्रमुख कालीमाटीको रन्जु केसीलाई म तत्काल कारवाही गर्न माग गर्दछु। मलाई जबरजस्ती करणी भयो भनेर गइसकेपछि प्रमाण के छ भनेर प्रहरी सोध्छ। ती एसएसपीलाई म भन्न चाहन्छु, तिम्रो परिवारमा पनि कोही बलात्कारमा पर्दाखेरि त्यसको प्रमाण के छ भनेर युवराज सफलले सोध्न चाहन्छ। तिमीहरूका घरमा पनि दिदीबहिनी होलान्, तिम्रा भान्जी बुहारीहरू होलान्। नेपालको संविधानले बलात्कारमा परेको नारी या महिलाले, पीडितले भिडियो लिएर आउनुपर्छ, भिडियो अनिवार्य खिच्नुपर्छ, अनि बलात्कार भएको देख्ने दुई चारजना साथी चाहिन्छ भनेर कहीँ भनेको छ? चस्मा लगाएर जबरजस्ती करणीको आरोपित ईश्वर कुमार श्रेष्ठ आज घुमिरहेको छ। नेपाल प्रहरी के भन्छ? अनुसन्धान जारी छ, अनुसन्धान जारी छ, हामी हेरिरहेका छौँ। पैसाको पिटो हेरिरहेको छ कि त्यसले के हेरिरहेको छ? 72 घन्टाभित्रमा, मैले भनेको छु, 72 घन्टाभित्रमा यदि बलात्कारीलाई पक्राउ गर्दैन भने काठमाडौँ प्रहरी परिसरको प्रमुख एसएसपी बसन्त रजौरे, तिम्रो पद धेरै टिक्दैन। तिमीलाई त्यहाँ युवराज सफलले एक बस्न दिँदैन, दुई बस्न दिँदैन, तीन बस्न दिँदैन। यहाँभन्दा अगाडि एकजना नेकपा एमालेका चर्चित नेता महेश बस्नेतजीलाई पनि त्यस्तै एउटा चाहिँ आरोप लागेको थियो। त्यतिखेरको मिडियामा मैले बोल्ने क्रममा तत्कालीन एसएसपीलाई मैले चुनौती दिएको थिएँ, कति दिन, हप्ता 10 दिनभित्रमा गलत हत्यारा निकाल्छु मैले भनेको थिएँ। केही दिनभित्र उहाँको सरुवा भएको थियो। बसन्त रजौरेजी, एकचोटि हेर्नुहोस्, तपाईँभन्दा अगाडिको एसएसपीको कसरी त्यहाँबाट निकालावास भएको थियो। अब एसएसपी बसन्त रजौरेको निकालावास हुन्छ, मानव अधिकार आयोगमा गएर हुन्छ कि महिला आयोगमा गएर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि एसएसपी रजौरेमाथि युवराज सफलले धावा बोल्छ। यदि एसएसपीको दूत यहाँ कोही आएका छन् भने, सादा पोसाकमा लुकी छिपी कोही आएका छन् भने यो खबर लगेर भन्दै हुन्छ, बलात्कारीलाई कारवाही गर, जेल हाल, जेल हाल्न पक्राउ गर्न सकिनस् भने तेरो पद युवराज सफलले खान्छ भनेको भरमा युवराज सफल जेल जानुपर्छ भने आइज कसको हिम्मत छ आएर गिरफ्तार गरेर देखा। युवराज सफल जेल जान तयार छ। बलात्कारीका विरुद्धमा लड्नलाई, भ्रष्टाचारीका विरुद्धमा लड्न युवराज सफल गौरव महसुस गर्छ। पीडितलाई न्याय दिलाएरै छोड्छ। कोही माइकलालको दम छ भने युवराज सफललाई समाएर देखा। एसएसपीलाई म भन्न चाहन्छु, त्यति मात्रै होइन, सहकारी ठगको बिल्ला लागेको गृहमन्त्रीलाई पनि म भन्न चाहन्छु, तस्करहरू, ठगहरू, माफियाहरू, बलात्कारीहरूलाई समाउन नसक्ने। मैले 3-4वटा जबरजस्ती करणीको केस हेरेँ विभिन्न जिल्लामा, आज पनि त्यो संलग्न एसपीहरूलाई कारवाही गरेको छैन, एसपीहरूलाई कारवाही गरेको छैन, इन्सपेक्टरहरूलाई कारवाही गरेको छैन। किन कारवाही हुँदैन? गृहमन्त्री के खाएर बसिरहेको छ? के खेल खेलेर बसेको छ? रमिता हेरेर जान्नेलाई छान्ने भन्ने, बलात्कारीहरूलाई नपक्रिने, यो लोकतन्त्रले हामीलाई कहाँ पुर्याउँछ? तिनका दूतहरू यदि छन् भने पनि यो खबर पठाइदिए हुन्छ। र म अहिलेको गठबन्धन सरकारलाई भन्न चाहन्छु, केपी ओलीजी, हुन त जसको बच्चा बच्ची नै छैन उसलाई बच्चा बच्चीको माया के हो कसरी थाहा हुन्छ? ए प्रचण्डजी, तपाईँको त छोरीहरू हुनुहुन्छ, तपाईँको नातिनी होला, भान्जी होला, बुहारी होला, तिम्रा छोरी बुहारीहरूलाई पनि कसैले बलात्कार गर्यो भने मनी निश्चित रूपमा भनेर बस्नुहुन्छ कि पक्राउ गर्नुहुन्छ? त्यसैले गर्दाखेरि अहिलेको यो सरकार बलात्कारीहरूको सरकार छ। बलात्कारीको सरकारले बलात्कारीलाई कारवाही गर्दैन, बलात्कारीलाई खुलेआम तपाईँको चाहिँ हिँड्न दिएको छ, खुलेआम अगाडि बढ्न दिएको छ। त्यसले गर्दाखेरि यो सरकार बलात्कारीहरू जोगाउने सरकार हो, भ्रष्ट माफियाहरू जोगाउने सरकार हो। राष्ट्रिय अनुसन्धान विभागका सिआइबीका, नेपाल आर्मीका कोही दूतहरू छन् भने यो खबर लगिदेऊ, लैजाऊ उहाँ। युवराज सफलले खबरदार गरिसक्यो, चुनौती दिइसक्यो। युवराज सफलले यो बोल्दै गर्दाखेरि अहिले राजनीतिक वृत्तमा कुरा हुन्छ अरे, यो युवराज सफलले हामीलाई भ्रष्ट भन्यो, हामीलाई तस्कर भन्यो, माफियाको एजेन्ट भन्यो, बलात्कारले जोगाउने भन्यो, अब यसलाई जेल हालिदिनु पर्यो भन्छन्। जेल कसरी हाल्ने भन्दाखेरि युवराज सफलसँग अब केही छैन, हेर्नुहोस्, एउटा झोला बोकेर हिँड्छ, मुद्दा बोकेर हिँड्छ। अब यसले बलात्कारको केस लाउँ भने पनि केटीदेखि दशात पर भाग्छ, यसलाई लाउन सकिएन। कहीँ लफडा गर्न लगाएर जेल हाल्नु भने लफडा पनि गर्दैन। अब कसरी गर्ने भन्दाखेरि युवराज सफलको झोलामा ड्रग्सहरू हालिदिने, लागु औषधहरू हालिदिने, झुक्क्याएर खल्तीमा हालिदिने, अनि युवराज सफल भन्ने एउटा पागल बहुलालाई हामीले ठेगान लगायौँ भनेर युवराज सफललाई चाहिँ फसाउने प्लान चाहिँ उच्च स्तरबाट भएको भन्ने सूचना मैले पाएको छु। र मैले भन्दैछु छु साथीहरू, झुक्केर सुपारी पनि खान्न म। अब युवराज सफललाई तपाईँको चाहिँ यस्ता आरोपहरू लगायो भने, मेरा झोलामा खल्तीमा फेला पाऱ्यो भने कृपया मलाई सहयोग गर्नुहोला। युवराज सफल त्यस्तो कुरा गर्दैन। अब युवराज सफलको पालो जेल जाने, हाम्रो रविले जेल हाल्छ अरे, हालेर देखा।
सुपारी होइन,
भ्रष्टाचारीहरूको टाङमुनि छिरेर पैसाका गड्डी बिकेर लिएर भ्रष्ट तस्कर माफियालाई छोड्ने, अनि देशभक्तको पक्षमा लागेको व्यक्तिलाई जेल हाल्ने, तिम्रा बाउको वीरता होइन। दम छ भने समाएर देखाऊ। म भागेर हिँडेको छैन, म लुकेर हिँडेको छैन। देखिदेखि आधा दर्जनभन्दा बढी बलात्कारीहरूलाई फन्दामा पारिसकेको छु। अझै बलात्कारीहरूलाई तपाईँको चाहिँ फन्दामा पारेरै म छोड्नेछु। म चुनौती दिन चाहन्छु, म तपाईँको चाहिँ उनीहरूलाई एउटा कारवाहीको दायरामा ल्याएरै छोड्छु। त्यसैले गर्दाखेरि जति सक्दो चाँडो पीडितलाई न्याय दिनुपर्छ र अपराधी जर्नेललाई नेपाली सेनालाई म सम्मान गर्छु, नेपाली सेनालाई म गर्व गर्छु, र त्यस्ता बलात्कारीहरूको पेन्सन पनि रोक्नुपर्छ। बलात्कारीहरूले पेन्सन होइन, बलात्कारीहरूलाई जेलमा हाल्नुपर्छ। त्यस्तै पऱ्यो भने तिनीलाई श्रम शिविरमा राख्नुपर्छ। यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु र तत्काल त्यस्ता बलात्कारीहरूलाई समाउनको लागि म अनुरोध गर्न चाहन्छु। जो मान्छेको कमजोरी कुनै अर्को मान्छेले बुझेको हुन्छ भने त्यसले त्यही मौकामा शोषण गर्ने गर्दछ।
हो हो।
बलात्कारको आरोपितले के बुझेछ भने उहाँको घरमा उहाँका 3जना भाइहरू छन्, ती भाइहरूलाई उहाँले फिल्म बनाएर खेलाउनु भयो, खुट्टा समाउँदै हात समाउँदै सफलताको लागि अगाडि बढाउनु भयो, गाउँबाट काठमाडौँ ल्याउनु भयो, राम्रो मान्छे बनाउनु भयो। तर तिनै भाइहरू आज बलात्कारीको पक्षमा लागेका छन्। आफ्नो दिदी, एकजना दिदी कहाँ छ थाहा छैन, नक्कली दिदीहरू बनाउने,
असली।
नक्कली आफन्तहरू खडा गर्ने, दुनियाँको अगाडि तपाईँको चाहिँ पीडा दिने काम गरिरहेका छन्। र 10 वर्षपछि बल्ल उहाँले आफ्नी आमालाई, 70 वर्ष पुगेकी आमालाई 10 वर्षपछि मात्रै हिजो अस्ति भर्खरै भेट्नुभयो। अनि मान्छेहरू के भन्ने गरेका छन् भने यो केटीले त जर्नलको सम्पत्ति हेरेर यसो गरे क्या अरे, 2 करोडभन्दा माथिको अपार्टमेन्टमा त खरिद गरेर बस्नु भएको छ, 60 लाखभन्दा माथिको चाहिँ गाडी चढेर हिँड्नु भएको छ, बैङ्कमा करोडौँ ब्याङ्क ब्यालेन्स छ।
कतिलाई रोजगारी दिएर कन्स्ट्रक्सन कम्पनी चलाएर बस्नु भएको छ। अनि यत्रो भएको मान्छे यत्रो प्रोपर्टी छ भनेर त्यो जर्नेल चाहिँ उहाँको पछि लागेको कुरा किन बिर्सिन्छ मान्छे? त्यस्तो मान्छे छ, त्यस्तो मान्छेले वर्षौँदेखि कुनै महिलालाई शोषण गरिरहेको छ, वर्षौँसम्म शोषण गर्यो। तैँले यो उजुरी गरिस् भने तँलाई म मारिदिन्छु, तँलाई बोरामा प्याक गरेर खोलामा बगाइदिन्छु भन्यो। पीडितले बोल्न सक्नु भएन। पछि फेरि यसले के गर्न सक्छ र भनेर नेपाली सेनाको अवकाश प्राप्त जर्नेल ईश्वर कुमार श्रेष्ठ भन्ने व्यक्तिले अस्ति 2080 सालको कार्तिक महिनाको अन्तिम हप्ता फेरि उसले तपाईँको चाहिँ जबरजस्ती करणी गर्ने गर्दछ।
अलि राम्रोसँग खिच न त्यो भएन। अलि माथि सार्नु
र यो विषय पीडितले कसैलाई पनि भन्न सक्नुहुन्न, घरमा पनि माइतमा पनि साथ नदिने, अरू व्यक्तिहरूले पनि सपोर्ट नगर्ने र जर्नेलले समेत ज्यान लिन्छ भनिसकेपछि उहाँले यत्रो महिनासम्म आफ्नो पीडाहरूलाई उकुस मुकुस राखेर बस्न बाध्य हुनुहुन्छ। अनि यस्तो व्यक्तिको केस त तपाईँले हेर्न सक्नुहुन्छ भनेर मलाई सोधिसकेपछि मैले ठिक छ पहिला केस हेरौँ, मैले स्टडी गरिसकेपछि म वचन दिन्छु भने केस हेर्दै गइसकेपछि उहाँको केस रहेछ र हाम्रो ब्युरोबाट इन्भेस्टिगेसन गर्दाखेरि उहाँको त्यो मान्छेको घर, उसका साथी सर्कल सबै प्रमाण हेर्दाखेरि यो मान्छे दोषी हो भन्ने हामीलाई लाग्यो। त्यसपछि यो सम्बन्धी जाहेरी बोकेर मैले पीडितलाई लिएर तपाईँको चाहिँ जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा पुग्यो। पुगेपछि त्यहाँ मुद्दा शाखामा हाम्रो हरि खतिवडाजी हुनुहुन्थ्यो। मुद्दा शाखाको एकजना रन्जु केसी भन्ने एकजना चाहिँ त्यहाँ इन्सपेक्टर साहब, कालीमाटीको महिला शाखाको मुद्दा शाखा प्रमुख इन्सपेक्टर, उहाँले अनावश्यक केरकार गर्नुभयो उहाँलाई, पीडितलाई। तपाईँ मिले भइहाल्यो, किन रेप केस हाल्न पर्यो, बुढाबुढी जस्तो भएर बसे भइहाल्यो, के चाहियो तपाईँलाई, यस्ता इन्सपेक्टरहरू कहाँ छन्? म भन्न चाहन्छु, यदि यो देशमा प्रधानमन्त्री छ, यो देशमा आइजिपी छ भने त्यस्ता महिला इन्सपेक्टर तत्काल निलम्बन गरियोस्। पहिलो नम्बरमा मुद्दा शाखाको प्रमुख कालीमाटीको रन्जु केसीलाई म तत्काल कारवाही गर्न माग गर्दछु। त्यसपछि मैले त्यहाँको डिएसपी साहबलाई कुरा गर्दाखेरि यो केस त उहाँले हेर्ने हो, उहाँले के भन्नुहुन्छ भन्नुभयो। हाम्रो जाहेरी दर्ता हुने कुनै पनि छाँटकाट भएन। त्यसपछि हामीले वैशाखको सायद 21 गते होला हामीले हुलाकबाट तपाईँको चाहिँ जाहेरी दर्ता गऱ्यौँ। प्रहरीले तपाईँको के गर्यो भन्दाखेरि चाहिँ अनुसन्धान अधिकृत तोक्यो, तर यतिका दिनसम्म प्रहरीले आरोपितलाई पक्राउ गरेको छैन। प्रहरी के भन्छ भने हामीले कहाँ जर्नेललाई पक्राउ गर्ने, तपाईँ बलात्कारी हो भन्नुहुन्छ, हामी त भुपु जर्नेल देख्छौँ, त्यत्रो फुली लगाएर हिँडेको मान्छेलाई हाम्रो आइजिपी भन्दा पनि कयौँ तहको माथिको व्यक्तिलाई हामी कहाँ पक्राउ गर्न सक्छौँ र? तपाईँलाई के चाहियो? पैसा चाहियो हो तपाईँलाई? तपाईँलाई न्याय चाहिएको कि पैसा चाहिएको तपाईँलाई? त्यस्तो मान्छेसँग यस्तो झुटो मुद्दा लिएर आउने तपाईँ भनेर काठमाडौँ परिसरका प्रमुख एसएसपी बसन्त रजौरेले पीडितलाई त्यसो भन्नुहुन्छ। तपाईँले के न्याय चाहियो? यस्तो तपाईँ हेर्दै यस्तो कुरा गर्नुहुन्छ, के को लागि तपाईँ गर्नुभएको छ? धन सम्पत्तिको लागि हो कि भन्नुहुन्छ।
नगर मार्छु।
यस्ता एसएसपी कुन नैतिकताले टेकुको प्रमुख भएर बसेको छ? उसलाई म भन्न चाहन्छु, 48 देखि 72 घन्टाभित्रमा एसएसपी बसन्त रजौरेले बलात्कारीलाई पक्राउ गर्दैन भने टेकु प्रहरीमा युवराज सफल गएर मिडिया लिएर गएर तिनका कोठालोमा समाएर घिच्याउन नपरोस्। म त्यस्ता एसएसपीलाई म यहीँबाट चुनौती दिन चाहन्छु। म के भन्न चाहन्छु भने एउटा व्यक्ति मलाई जबरजस्ती करणी भयो भनेर गइसकेपछि प्रमाण के छ भनेर प्रहरी सोध्छ। ती एसएसपीलाई म भन्न चाहन्छु, तिम्रो परिवारमा पनि कोही बलात्कारमा पर्दाखेरि त्यसको प्रमाण के छ भनेर युवराज सफलले सोध्न चाहन्छ। तिमीहरूका घरमा पनि दिदीबहिनी होलान्, तिम्रा भान्जी बुहारीहरू होलान्। नेपालको संविधानले बलात्कारमा परेको नारी या महिलाले, पीडितले भिडियो लिएर आउनुपर्छ, भिडियो अनिवार्य खिच्नुपर्छ, अनि बलात्कार भएको देख्ने दुई चारजना साथी चाहिन्छ भनेर कहीँ भनिएको छ?